ऋणमोक्ष, हे भगवान जय ऋणमोक्ष।
त्यो बाजेले पिठो म व्यवस्था गर्नु।
छ पिठो छ।
ए माइला, ए गोपाल, गोपाल, ए न
ओइ
होइन कि दुइटै छोरो त्यस्तै छ फेरि, मोटो खाटो गोरा।
ल।
त्यो रुमाल कहाँ लग्यो त?
दादा
तपाईँ एउटै गाउँ हो?
हजुर।
ए गुरु भयो।
हजुर।
भाइर कपाल आउँदैछ त यार।
अङ्कल भयो।
अच्छा।
यहाँ क्लियर के आउनु पर्यो?
विभिन्न नगरहरूलाई कन्या मानिन्छ।
हिजो त्यो म्याटो ल्याउनु पर्ने रहेछ क्या, हामी म्याटो होइन।
केही भएन, तातोमा लाउन पाएन अरू केही पनि।
तपाईँ पनि लाग्नु दाजु।
जम्म पशुष्ट चक्रबाह्य नारायण गणोश्च तत्परकं दत्त कति दात्य कल्पन मुखं किमस्य सिकं बाहु किमरूपा दाउ च ब्राह्मणस्य मुखमासि दाबाहु राजन्य कृत उर्वा दश जपस्य पद्म भूमि
दी पोमदेला दे क्या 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 बाउनले एक मुष्टि तेजिरो ना।
के दे हुन्छ।
नि मुजुङ
विजय प्रपितामह मातु मातामह परमातामह विजय प्रमातामह सपनीकेभ्यो मातामह सपनीकेभ्यो प्रमातामह सपनीकेभ्यो विजय प्रमातामह सपनीकेभ्यो ज्येष्ठ कनिष्ठ कोही जेठा कान्छा छन् भने जेठियामा कान्छामा ज्येष्ठ कनिष्ठ एको तिष्ठ समस्त पितर जत्फलं कपिला तानुक्रान्ति कम्च चपुरम तत्फलं पाण्डवा चित्र विप्राना पायसोजन विप्रापाद तकमिते जय तिष्ठ तिमेव च तावत् पात्र पात्रको प्रियन्त पितर जलमद।
हामीले जाने होला नजाने होला होइन। अब तपाईँ अकाला बिकाला कहीँ जानुभयो यताउता, हामीले थाहा पाएनौँ, हामीलाई अवस्था हामी के गौ भयौँ, हामीलाई केही थाहा पाएनौँ। हामीलाई थाहा पाएपछि अहिले तीर्थ आएछौँ, काशी आयौँ। पहिला तपाईँको चाहिँ
सेलायौँ,
लटो सेलाएको ठाउँमा हामीले चाहिँ सबै क्रियाकाज सबै गऱ्यौँ। अब तपाईँको लटो हामीले यहाँ सेलाएको छौँ। तपाईँ यहाँ प्रकट हुनु पर्यो, तपाईँ आउनु पर्यो,
त्यो तपाईँले झलाउनु,
तपाईँ चाहिँ आउनु पर्यो। तपाईँ अब तपाईँ जहाँबाट भए पनि आउनु पर्यो, तपाईँलाई पनि राम्रो, हामीलाई पनि राम्रो।
तपाईँले पनि अलिअलि अलिकति आफ्नो शरीरमा पनि जल
माटो समाते अनाज होस्, ढुङ्गा समाते पैसा होस्, कसैले पनि रोग बात खाल्टो खाने धन मिलोस्, खाल्टो खाने धन मिलोस्, राम्रो होस्,
धन होस्,
सबै खेवाइ छ र
पछि
पानी पनि झ्याउँछ अनि छिटो सघाउनु पर्यो।
आजबाट शुद्धि भएको छ। भिडियो बनाउनु मान्छे अगाडि जानुपर्छ क्या। ए चिप्ली छ
शुद्धि शुद्धि।
के भयो? ऋणमोक्ष धाम जय होस्, ईश्वर रक्षा गर, सबैको जय होस्, सबैको राम्रो होस्। मामाजी, ओ टक्कुले मामाजी, यता न यता न, टक्कुले मामाजीहरू त।
पृथ्वी शान्ति राष्ट्र शान्ति। ल हामी यो चाहिँ ऋणमोक्ष धामको यो पोखरी चाहिँ हामी घुमेर एक परिक्रमा गरिरहेछौँ, घुमिरहेछौँ। अब यहाँ दर्शन सबै एक लट घुमेर हामी फेरि होम गर्ने भन्ने कुरा छ। ईश्वर।
तपाईँलाई नमस्कार। नमस्कार है। अब तपाईँ अब हामी धेरै टाढाबाट आइपुग्यौँ यहाँ।
के चाहिँ सानो
यात्रा असाध्यै सहज भयो, बाटोमा केही परिस्थिति र केही असामान्यता लागे तापनि सामान्य भगवान्ले हामीलाई असाध्यै रक्षा गरे, त्यसको लागि हामी असाध्यै खुसी छौँ।
म यहाँ बसेँ बाबु।
तर यो वास्तवमा यहाँको चाहिँ ऐतिहासिक चाहिँ पौराणिक रूपमा चाहिँ यसको किंवदन्तीहरू यसको के हो त? यो ऋणमोक्ष भनिसके पछाडि यसमा विभिन्न खालका यहाँ तालहरू देखिन्छन्, मन्दिरहरू छ, भवनहरू छन्। खासै एकदम यो अहिलेको यो अवस्थामा पनि यो जीर्ण नै छ कि यसको विषयमा के छ, यसको कस्तो हो यो?
यसको विषयमा के छ भने यो लुम्समा भन्ने यसको तर त्रिवेणी भन्ने ठाउँमा छाना जाने बाटोमा एउटा लुम्स भन्ने ठाउँ छ। त्यो लुम्समा लेमनी ऋषिले तपस्या गरेको ठाउँ हो। त्यो तपस्या यहाँ रिनिमाचेबाट गएको पानीले उहाँले तपस्या गरे। त्यसपछि यहाँ त्यो लेमनी ऋषिले यहाँ आएर रिनिमाचे भन्ने नाउँ राखे।
मम्मी
रिनिमाचे नाउँ राखिसकेपछि रिनिमाचे भनेको कुनै पितृहरूको ऋण, कुनै पुरानो पुरानो 100-200 वर्षपछि अगाडिका ती केही ऋणहरू भोगेका, केही पितृहरू दबेका, केही ऋणहरू आफू आत्मा चाहिने आत्मै अनुसारका ती ऋणहरू केही केही छन्, केही जस्तो छन् भने यहाँ आएर एउटा यहाँ तल टिपकुण्ड छ, एउटा धर्मकुण्ड यो भयो, उता अन्नपूर्णेश्वरी पनि हजुर गएर त्यहाँ दर्शन गरेर जानुहोला। त्यसपछि यहाँ तल गौकुण्ड छ, त्यसपछि गौकुण्ड पनि ऋण छ, केही चार पाउ भएका पशुहरूको पनि ऋण छ। त्यसको ऋण मुक्त गर्नलाई यहाँ ऋणमोक्ष भएको हो। तर यहाँ शिव शर्मा जोशी र भाइर जोशीको एउटा स्थापना र पूजा विधि गर्ने अनि उहाँले एउटा लेमनी ऋषिले अधिकार दिएको हो। त्यसपछि ऋणमोक्ष भनेको त्यही हो। पुरै पुराना केही ऋण, पितृहरूका ऋण, केही आफ्ना ऋण, केही चार पाउ भएका गोरु बाछा ती गाई घोडाहरूका ऋण मुक्त गर्ने ठाउँ भए हुनाले यहाँ ऋणमोक्ष नाउँ राखेको हो।
ए
यहाँको अनेल हुन के हो भने अलि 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 यहाँको नेतृत्व अलिकति कस्तो हो भने अब हजुरहरूले आफै बुझ्नुभयो।
अब अहिले यहाँ चाहिँ एउटा के यो यसको ऋणमोक्षको चाहिँ यो माईको एउटा के व्यवस्थापन समिति छ कि छैन यहाँ?
व्यवस्थापन समिति छ। पहिला यहाँभन्दा अगाडि आउनलाई त हामी यहाँ त्यति बस्ने, अहिले के छ भने थोरै यहाँबाट अलिक यस्तै छ हेर्नु, तपाईँहरूलाई थाहै छ, यति मान्छे आउँछन्, यही मान्छेलाई केही बामनलाई बुझाउनुपर्छ, केही अनि त्यसपछि अनि केही अन्य खान खर्चमा बुझाउनुपर्छ, केही पुजारीहरूलाई छुट्याउनुपर्छ। त्यही गरेर यहाँको व्यवस्थापनहरूलाई पनि धेरै गाह्रो छ। कसरी भने अब जात्रा आएपछि दाउरा किन्नुपर्ने हुन्छ, अनि जात्रा आएपछि केही खान किन्नुपर्ने हुन्छ, खच्चरको ढुवानी गर्नुपर्ने हुन्छ, त्यो अनि केही मान्छे ठगेर पनि जान्छन्। त्यही भएर अब के भन्ने व्यवस्थापनले पनि व्यवस्थापन गर्न अलिकति गाह्रो छ अहिले।
अनि यो सुरक्षाको चाहिँ साथीहरू पनि यहाँ देखिनु भएको छ होइन। अब पहिला पहिला चाहिँ सुरक्षाहरू निकायहरू आउँछ भन्ने कुरा सुनिएको थियो। त्यतिखेर चाहिँ पुरानो पुरानोमा 2-3 जना मात्रै सुरक्षाहरू जाने भन्थ्यो। अब अहिले किनभने 7 जना सशस्त्र प्रहरीको चाहिँ होइन, अब 5 जना चाहिँ जनपद प्रहरीको चाहिँ 12-12 जना सुरक्षाहरू चाहिँ खटाउनु भएको रहेछ। खासै त्यो सुरक्षाका निकायमा खटिनुभएका साथीहरूको पनि केही व्यवस्था चाहिँ यहाँ देखिएन, केही पनि व्यवस्था देखिएन।
देखिएन।
न एपिएफको व्यवस्था छ, न जनपदको व्यवस्था छ होइन। अनि त्यो यो चाहिँ यो के छ यो विषयमा तपाईँको?
यो विषयमा के छ भने पहिला यो 46 सालमा यो मूर्ति चोरी भयो। यहाँको मूर्ति चोरी हुँदाखेरि अब कसैको विश्वास पनि नहुने भयो। त्यस कारणले उता पुजारीको र यो प्रहरीको निगरानीमा अदालतमा हामीले बुझेर ल्याएको मूर्ति। पछि दुईचोटि चोरी हुँदाखेरि अनि अदालतमा बुझी ल्याइसकेपछि उता प्रहरीको निगरानी यो राजा ज्ञानेन्द्रको उसमा पनि पुगेको हो यो मूर्ति। त्यसपछि राजा ज्ञानेन्द्रको उसमा राजा ज्ञानेन्द्रले त्यहाँ टेकाउन नसकेर तुरुन्तै हेलिकप्टरबाट अदालतमा बुझायो। अदालतबाट बुझाइसकेपछि अदालतबाट फेरि हामीले बुझेर ल्यायो। हामीले बुझेर ल्याएपछि हामी पुजारी र यसको प्रहरी प्रशासनको निगरानीमा रहने गरेर यहाँ पूजाविधि हुन्छ। अब व्यवस्थापनको लागि खासरी यहाँको नगरपालिकाले गर्नुपर्ने हो, त्यो ध्यान नदिएको देखियो।
ध्यान नदिएको देखियो। यो चाहिँ यो ऋणमोक्ष चाहिँ यो छायानाथ नगरपालिका अन्तर्गत पर्दो रहेछ होइन?
तर नगरपालिकाले पनि ध्यान नदिएको भन्न मिल्दैन, किनभने नगरपालिकाले पनि केही न केही अलिकति केही कुराहरू केही अब कति 50, 20, 40 हजार रुपियाँ दिन्छ, त्यसले पनि दिन्छ, तर त्यसले यसलाई पुग्दैन।
प्रदेश सरकारले
प्रदेश सरकार त गणना नै छैन, त्यो पनि छैन।
अनि केन्द्रीय सरकारको। अनि यो भवन कहाँबाट बन्यो?
यो भवन नगरपालिकाले बनायो, हरिजङ साईज्यूको पालामा बनायो।
नगरपालिकाले। यो भवन चाहिँ अहिले हामी यहाँ देखिरहेछौँ एउटा है, यो हरिजङ साईज्यूको चाहिँ लेख्नु भएको छ होइन।
यो भवन हरिजङ साईको पालामा बनेको हो।
यो
कतिपयहरू यस्तो छ, अनि हरिजङ साई नभएको भइदिए यस्ता धर्म मठ मन्दिरहरू यताउता पनि बन्दैन थियो होला सायद। यो मठ मन्दिरको लागि पनि भगवान्ले एकचोटि बोलाएको उनीहरूलाई। त्यो हरिजङ साई भनेको एउटा अलि यो धार्मिक क्षेत्रमा अलिकति व्यक्तित्व भएर जन्मिया व्यक्ति हो।
गुरु गुरु अन्त अब जुन त्यो मेन यहाँको माईको मूर्ति छ नि जुन, त्यो मूर्ति खास मेन खास कुन माईको मूर्ति त्यो पनि भनिदिनु पर्यो।
यो ऋणमोक्ष माईको मूर्ति हजुर
ऋणमोक्ष माईको मूर्ति होइन, त्यही
एकचोटि हरायो भनेको थियो त हो।
हरायो, चोरेर लग्यो हो उता।
लेमन ऋषिले तपस्या गरिसके पछाडि
नेमनी ऋषिले तपस्या गरिसकेपछि लुम्स भनेर नाउँ राखिएछ। त्यो यसको त्रिवेणी त्यहीँ हो। अघि पछि आएपछि हिउँद अनि पुस माघ आएपछि त्यहीँ नुहाए पनि पवित्र हुन्छ उता लुम्समा, तर त्यहाँ व्यवस्थापन छैन। तर अहिले बाइसपाटनको उसमा ऋणमोक्षको उसमा अहिले यो मेलामा यो धाममा यहाँ दर्शन गर्ने।
यहाँ कुन कुन ठाउँबाट मान्छेहरू आउँछ?
जुम्ला, दैलेख, कालीकोट अनि हुम्ला सबै ठाउँको आउँछन्। जसलाई अलि आत्मामा अलिकति ऋणको अलिक भार भएछ त्यही मान्छे यहाँ आउँछ, पितृहरू।
हुन्छ, हस् गुरु, धन्यवाद।
हस् हुन्छ गुरु, हस् धन्यवाद। ऋणमोक्ष माई, ऋणमोक्षमा। ल अब चाहिँ हामी फर्किन्छौँ। अब हामी ऋणमोक्ष माई रक्षा गर। हाई हाई हाई, ठाउँ त स्वर्ग हो यो। ऊ त्यो मान्छेहरू डाँडा मान्छे। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। ऋणमोक्ष यस्तो छ वरिपरि। ऋणमोक्ष धाम यस्तो छ। जाउँ अब यहाँबाट लाग्नु पर्यो। त्यो त छिर्नुपर्छ खोलाबाट हामी। यो त
ल गीत चाहिँ ठ्याक्कै सुरु गर भन है।
ल ल मामाले चाहिँ एउटा भोटे भाषा गीत गाउँदै हुनुहुन्छ। ल मामा ल सुरु।
ओ थिकपी छोगी छासो टाकी मेतो बासो सावेलामा खेजे चिजिन फामा कटिन्थे।
आइया आइया
अर्ग्यानिक।
खटट चप यत्रो घाँस छ।
अब खाने तिमी केटाहरू एउटा अगाडि गएर खाना बनाइराख्नु ट्याक्कै। छिर्पी त्यसमा छिर्पी।
यस्तो छ खाना हाम्रो खाना यस्तो छ चन्दुर। मेरो हात पार्दै यस्तो छ। तँलाई हेर्दा तँलाई ए कटै पर ए यसो छ। मेरो आमाको खाना हेर्दा
यसरी खानु पऱ्यो क्या, हिँड्न सकिन्न।
भगवान्ले पठाएर रहेछ, यो काटेर आइसक्यौँ। अब अझ पनि खुट्टा।
भित्र गए।
बाल्ने न अनि चलो डाँडाखेर खाबा लेप्न लुकै बाल्ने ठुलो खानु तालुक छैन।
कुनमा सबभन्दा माथिको?
भन्ने एक तल गहिरोमा छ, ए कालो पर देखिन्छ त काटेको, त्यहाँदेखि तल गहिरोमा छ त
त्यो तलपट्टि गएर कालो मुला,
अच्छा, त्यो
कालो मुनि त्यहाँ।
कालो त्यो त्यहाँ पारिपट्टिको त्यो तल गहिरोमा गएपछि कालो मुला, त्यस पछाडि माथि बाल्नेटा, त्यस पछाडि कठेना, त्यस पछाडि तल त्यो छेउमा लम्जी।
कहाँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँ? कहाँदेखि आउनुभयो?
ए उता मान्दारदेखि।
मान्द्रादेखि? ए त्यहाँ बस्नुभएको थियो क्या मान्द्रा? ए गाउँ कहाँ तपाईँहरूको? पेरे पात्रासी सबै? आज पुग्नुहुन्छ?
आज यहीँ मात्र बागजारतिर बस्छौँ।
ए बागजारमा बस्नुहुन्छ? उता जान सकिन्न आज त, हामी माथिबाट आएको मन्दिरबाट।
कहाँदेखि माथिबाट कहाँसम्म जानुहुन्छ?
आज त हामी चौर पुगिहाल्छौँ।
चौरे हो घर कहाँ हो तपाईँको?
घर त सुर्खेत हो, हाम्रा पुर्ख्यौली चौरा, मम्मीको बाजे बाजे सबै चौरा।
ए
हामी चाहिँ फर्किँदैछौँ, तीर्थालुहरू आउँदैछन्, यस्तो बारी बोकेर आउँछन् बाफ्रे। हो
कतिजना ग्रुप छ हजुर?
हजुर, हामी 11 जना छौँ।
कतिजना ग्रुप छ? ए भर्खर हिजो आउनुभयो हो?
हजुर हजुर, हिजो आज दर्शन गरेर अब फर्किन आज। अब ए राम्रो भेटियो, कुरै नगर्नु,
राम्रो देउता राम्रो भेटाउनु भयो। हामी कस्तो गर्ने भेटाउने होइन, भाग्य कस्तो छ दाजु?
भेटिन्छ पुनीसम्म बस्ने छन् गएर त्यहाँ। हजुर हजुर, हुन्छ हुन्छ, आरामले जानु, पुनीसम्म बस्छन्।
हो ल त जानु है दाजु, राम्रो।
ल मान्द्रा, मान्द्रा गाउँ पहिला।
गाउँ पुग्नु ल अब गाउँ पुग्यो होइन म बल्ल।
बल्ल बल्ल पुग्यो।
आज कति दिन भयो अरे?
आज 3-4 दिन।
4 दिन भयो होइन आज? 4 दिन गाउँ पुग्यो होइन हामी चौरा। ल ठिक छ, अब बाँकी छ यहाँ गाउँ त।
पुग्दैछौँ अझ, बाँकी छ अझ 10-20 मिनट
हो त,
ल
यता यता माथिबाट
कहाँ मामा? ए स्याउ। ल घर पुग्यो फाइनली आमा तीर्थालु। ओ ल हाम्रो मामा, ल गोपाल मामा पनि पुगे। ल दिपेन्द्र रमेश बल्ल 4 दिनको दिनमा घर आउन्छ। जानु जानु, त्यो जानु माइ जानु। ल माइ यहाँ हेर्नु, यहाँ हेर्नु त, यहाँ हात हलाउनु न यस्तो। ल ओके। ल हाम्रो माइजू नुहाउँदै हुनुहुन्छ। माइजू है क्या छ? घर पुगियो, जस घर पुगियो। कठैवाला जिन्दगी घर पुगियो घर।
को को छ?
ओइ माइजू नमस्ते। टाकुल्ली आन्टी,
कुल्ली हो छोरी।
टाकुल्ली के छ खबर टाकुल्लीको?
काट्ने भने अहिले काटौँ न, अहिले काटौँ न भन्दा भन्दै
ल मामा ढोकर, ल मेरो मामा, ए जेठो मामा हाम्रो। टाकुल्ली, टाकुल्ली कस्तो लाग्यो 4 दिनको दिन बाबाले देखेर?
नाउ के त नाउ
टाकुल्ली, टाकुल्ली हर्ली छ टाकुल्ली त क्या बा खुसी भएछ।
पानी त हामीले पर्दै पर्दैन,
नमस्ते सर, नमस्ते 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 नमस्ते।
पानी त जति सुको थियो भने
ल यस्तो हुँदो रहेछ। ल हाम्रो पञ्चकन्यालाई टिका सिका लगाएर खानासाना खुवाएर पैसा दक्षिणा दान दक्षिणा दिएर ल यस्तो हुँदो रहेछ। ल पञ्चकन्या टिका
नि मेमे टोक्टो न।
कस्तो दामी उडाउनु पऱ्यो कि एउटा। रिटर्न ब्याक टु जुम्ला बजार। आज टुडे फोर्थ डे, आज चौथो दिन। हामी अब चाहिँ चौराबाट चाहिँ जुम्ला आउँदैछौँ। जुम्ला आएर आम्मा जुम्ला स्वर्ग हो स्वर्ग। ओइ मै डर मर्नु यार, डर लाग्यो भने त कस्तो म प्लेनहरू चाहिँ प्लेन यहाँ प्लेन यहाँ चाहिँ यो प्लेन आरएफ यस्तो
एयरपोर्टको बाटो देखाउनु न।
मेरो बाटो यस्तो जाने रोड एयरपोर्टको बाटो। जुम्ला बजार, जुम्ला कालीखोली हाम्रो जुम्ला बजार यस्तो छ तल जुम्ला बजार। ओइ के बाटो बन्द रहेछ नि त। नाली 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 यो हाम्रो कृष्ण मन्दिर। अब घर आउनुलाई हाम्रो आमादाको होटल सही सहकारी खाजा घर। ल मेरो घर आयो। ए मेरो घर आयो, मेरो घर आयो। आइया बाबा। ल प्रतीक खै हेर्नु न कस्तो छ, कस्तो अवस्था छ। हात सात दुखेर आम्मा।
जात्रा। पल्टन, जुम्लाको पल्टन जात्रा, जुम्लाको पल्टन जात्रा।